अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरे, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। आमेन। भजन संग्रह 40 को 1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रस्थान 25 को 1 देखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरलाई मूर्तिमा ढाल्नु। लेखिएको छ धर्मशास्त्रमा सुनको बाछाको पूजा। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याओ। तब सबै मानिसहरूले आ आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। आमेन। जब मोसाले माथि पर्वतमा परमेश्वरको व्यवस्था ग्रहण गरिरहेका थिए। तल बेसीमा मानिसहरू चिन्तित बन्दै गएका थिए। मोसाले त्यस पर्वतमा परमेश्वरसँग 40 दिन बिताइसकेका थिए अनि त्यस समयसम्ममा मानिसहरूले मोसा मरे वा तिनीहरूलाई छोडेर गए भनेर सोच्न थालिसकेका थिए। मानिसहरूले हारूनलाई, जो तिनीहरूका अस्थायी अगुवा थिए, तिनीहरूका निम्ति पुज्नलाई मूर्ति बनाउनलाई आग्रह गरे। हारूनले सबै मानिसहरूलाई भेला गराएर सुनको बाछा नै त्यो देव हो जसले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याए भनेर बताए र मानिसहरूले यस नयाँ देवतालाई पुज्नको निम्ति बलिदानहरू चढाए र प्रतिमा पूजकहरूको एउटा विधि गर्न लागे र हारूनले एउटा नियन्त्रण गर्न नसकिने भिडबाटको मागको सामना उनले गर्नु परेको थियो। एउटा मूर्ति ढालेर त्यसलाई परमेश्वरको नाउँले पुकार्नु एक सुहाउँदो समाधान जस्तो देखियो र मिश्रमा छँदा मानिसहरूको मूर्ति पूजासँग परिचित भएको कारण एक अगुवा र सुस्पष्ट निर्देशकको कमीमा तिनीहरूले यो उपाय अपनाउनलाई सजिलो ठाने। अदृश्य परमेश्वरलाई तिनीहरूले चाहेको रूपमा अथवा बाछाको मूर्तिमा ढाल्न हारून र इजरायली समूह परीक्षित बने। हाम्रो निम्ति सबैभन्दा ठूलो परीक्षा चाहिँ परमेश्वरलाई हाम्रो चाहना अनुसारको रूपमा ढाल्नु हो। हामीले परमेश्वरको अथवा उहाँको चरित्रको प्रतिरूप परमेश्वर चाहिँ यस्तो अथवा त्यस्तो हुनुपर्छ भनेर आफ्नो मनमा बनाउँछौँ अनि आफ्नो बाइबलमा भएको परमेश्वर अनुसारको जीवन जिउनुको साटो मनमा बनिएको परमेश्वर अनुसारको जीवन जिउन हामी लाग्छौँ। आज तपाईको मनमा भएको परमेश्वरलाई बाइबलमा भएका परमेश्वरसँग मिलाउनुहोस्। के उहाँ एउटै हुनुहुन्छ? आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईलाई मेरो रुचि अनुसार होइन तर तपाईको वचन अनुसार तपाईको आकारलाई मेरो मनमा ढाल्नलाई मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारी सँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु